म पहिलो पद्य कविता भन्न गइरहेको छु। यो चाहिँ श्रमिकहरूको दैनिकी। हामी अब श्रमिकहरू छौँ, कस्तो खालको दैनिकी छ त हाम्रो अरबमा भनेर मैले एउटा सानो साहित्यिक रूपमा लेख्न चाहेको छु। यो साहित्यिक त्यति जटिल नहोला, तपाईँले यसको भाव बुझिदिनु भयो भने मेरो लागि चाहिँ एकदम इनफ हुन्छ त्यो। मैले लेखेको छु, बिहान उठी हतार हतार ड्युटी जानु छ, नपाइन्छ खान पकाई भात बासी नै खानु छ, नभ्याइन्छ खान पकाई भात बासी नै खानु छ, नपाइन्छ भन्न गाह्रो हो भनी न ड्युटी सर्दछ, दुई गालाबाट श्रमका दाना पसिना झर्दछ, यल्ल र उल्ल सधैँ भन्छ नसक्छु बुझ्नलाई, आउँदैन भाषा मनको पीडा फुकाई बोल्नलाई, न त्यसले सोध्छ न के भयो भनी नहेर्छ मुखमा, को छ र यहाँ हाइकथै भन्ने श्रमिकको दुःखमा। मेसिनसँगै 18 घण्टा दिन बित्छ काममा, कोमल छाला पटपटी फुटे जल्दातो घाममा, भन्नेले भन्लान् डलरको रुख टिप्नलाई पाइन्छ, जीवन धान्न चारवटा रोटी बाँडेर खाइन्छ। अरबको गर्मी काम गर्नै पर्ने पसिना बगाई, मिठा ती सपना बुनेर मनमा जाँगर लगाई, दैनिकी चल्छ मनमुटु जल्छ जीवन गल्दछ, गरिबको मर्म श्रमिकको कर्म यसरी चल्दछ। सपनाको पोको मनको धोको सबैको त्यो धन, फुटेर जाउन् कुर्कुच्चा तर नफुटोस् यो मन, जीवन बाँचे मायाले साँचे रमाउला कुनै दिन, बनाई घर बसाउला प्यारी तिरौला साउको ऋण। यो हाम्रो श्रमिकको वेदना हो। हामी जति पनि अरबमा आएर काम गर्छौँ हाम्रो दैनिकी यसरी चलेको हुन्छ। अब यो भावुक भयो, म तपाईँहरूलाई एउटा गद्य पनि सुनाउन गइरहेको छु। गद्य चाहिँ एउटा माया प्रेममा अलि जोडिएको छ। जस्तो अब हामी अरबमा काम गर्न आउँदाखेरि अब कति माया प्रेम, श्रीमान श्रीमती, बोयफ्रेन्ड गर्लफ्रेन्डहरू पनि हुन्छ, त्यस्तै धेरै कुराहरू हुन्छ। त्यसलाई मैले एउटा सानो कल्पना गरेर लेखेको छु, स्वीकार दिनुहोला। यो चाहिँ गद्यमा छ। तिमीलाई धेरै पहिला सुन, तिमीले धेरै पहिला सुन्न हुन्छ भनेर पठाएको अडियो क्यासेट रिल चुडिएर गुजिल्टो परेछ। त्यो अतीतका ती पलहरू भुल्न नसकेर ती गुजिल्टिएका रिललाई समाल्दै बरन्डाको एउटा कुनाबाट म अर्को कुनासम्म तन्काएर बाँधेको छु। कहिलेकाहीँ हावाको बहावले तरङ्गित बनाउँदो रहेछ, ध्वनि निकल्दो रहेछ। तिमीले बोलेका भनेका हरेक शब्दहरू ध्वनि बनेका छन्। आजकल त्यही ध्वनि सुनेर बसेको छु, त्यसैमा जीवनका सङ्गीत खोज्दैछु, अर्थ बुझ्दैछु र गुनगुनाउँदैछु। प्रिय, तिमीले धेरै पहिला सम्झनाको लागि मायाले लेखेको चिठी परदेश आउँदा ल्याएको झोलाको कुनामा अझै पर्खिरहेको रहेछ। एकान्तमा एक्लो हुँदा झिकेर पढ्दा एउटा छुट्टै सुवास आयो, सुगन्ध छायो। बितेका ती अतृप्त पलहरूमा सम्हाल्दै सम्हाल्दै उजाड मरुभूमिको बगरमा प्यासलाई मेट्न खोज्दै जीवनका आभास रहेछ त्यसमा। आजकल त्यही आभासलाई सम्हालेर त्यसैमा जीवनको रङ्ग खोज्दैछु, अर्थ बुझ्दैछु, गुनगुनाई गुनगुनाई पढ्दैछु। तिमीले धेरै पहिला हात पुछ्न हुन्छ भनेर दिएको रङ्गीन रुमाल राख्दा राख्दै रङ्गविहीन भए बनेछ। त्यो रङ्गहीन रुमालभित्र दुःखमा खसेका आँसुहरू, खुसीमा उड्न खोजेका उमङ्गहरू, परिश्रममा बगेका पसिनाहरू, सम्झनामा हाम्रो यादहरू पोको पारेर राखेको छु। कहिलेकाहीँ यादहरूले आएर जिस्काए भने प्रिय सम्झनाले झकझकाउँदा त्यो पोको फुकाएर हेर्न खोज्छु। पोको पारेर राखेका सबै कुराहरू तिम्रा तस्बिरहरू प्रतिबिम्ब बनेर आउँछन्। आजकल त्यही प्रतिबिम्बमा जीवनको उमङ्ग खोज्दैछु। खुसीका रङहरू भर्नलाई लुकी लुकी तिमीलाई हेर्न खोज्दैछु, लुकी लुकी तिमीलाई हेर्न खोज्दैछु। धन्यवाद। यो भावुक, अलि भावुक छ, त्यसले तपाईँहरू साइलेन्ट हुनुभयो। यो नै मेरो कविताको सफलता मान्छु म, किनभने यसले उमङ्ग होइन, हामीभित्र कस्तो खालको चाहिँ भावनात्मक एउटा पैदा गर्छ भन्ने मैले अपेक्षा राखेर लेखेको थिएँ, त्यही मैले पाएँ। यति भन्दै एनए मिडियालाई यो प्लेटफर्म मलाई उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै शुभकामना, धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
Thank you so much for watching this video. Please subscribe me for more videos.